चलचित्र निर्माण को क्रम, निर्माता बन्छु भन्ने त्यस्तो केही पनि थिएन, तर जबदेखि हामी जोड्यौँ र अशोकको इन्ट्रेस्टहरू बुझ्दै जाँदा ऊ कलाकारितामै एक्टिभ भएको देखिरहँदाखेरि र मैले पनि धेरै कुराहरू समाजलाई उत्तर दिनुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि हामीले यो चलचित्र मन बिनाको धन निर्माण गर्ने योजना बनायौँ। 2019मै थियो हाम्रो यो बन्ने हो। ओम अग्रवाल दाईलाई सम्झन चाहन्छु। ओम दाई, ओएसआर र म भएर 19मै यो चलचित्र बनाउनु भनेर चाहिँ हामीले एउटा गरेका थियौँ कन्ट्र्याक्ट पनि, तर त्यो बेलाको टाइमबाट अलिकति असफल भएपछि हामी यहाँसम्म आइपुग्यौँ। र बनाउने क्रममा धेरै जनासँग मेरो भेटघाट भयो, कसैले पत्याउनु भयो, कसैले पत्याइदिनु भएन, कसैले बाटो देखाइदिनु भयो, कसैले ठेलिदिनु भयो र यहाँ छु। शिव अधिकारी दाई यहाँ हुनुहुन्छ, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ दाईले, लेखनदेखि र सम्पूर्ण टिम, डिजाइनदेखि लिएर सम्पूर्ण कुरामा धेरै धेरै धन्यवाद। रवि दाई हुनुहुन्छ यहाँनिर, मिडिया, फिल्म बनाउँछु है दाई भन्दाखेरि हौसला दिएर पहिले न्युज निकालिदिनु भएर आज यहाँ पनि हुनुहुन्छ दाईसँगै र सम्पूर्ण मिडियाका साथी दाईहरू र विशेष गरेर कलाकार जो जो कहाँ गएँ म मेरो यो कन्सेप्ट लिएर, एक वान एउटै भेटमा हामी सरोज दाई र म पहिलो भेटमा हेर्नु म सम्झेर चाहन्छु पहिलो भेट र त्यति धेरै म अहिले पनि भन्न चाहन्छु दाईहरूले लाई म होइन दाईहरूको त्यो सपोर्ट जुन गरिदिनु भएको छ त्यो अनुसारले मैले आर्थिक गरेको छैन, म यहीँबाट स्वीकार्छु। तर भगवान्ले मलाई साथ दिनुभयो भने मैले गरेका बाचा दाईहरूले गर्नुभएको मेहनत खेर जाँदैन होला। बुद्धि दाई कहाँ पनि गएँ म, त्यस्तो व्यस्तताको बावजुद पनि कन्टेन्ट मन पराएर दाइले गरिदिनु भयो। रविन्द्र झा दाई एकैचोटि म वा यस्तो म क्यारेक्टर छोड्छु त मैले भनेर जोडिदिनु भयो। भोला दाई यहीँ हुनुहुन्छ, एकैचोटिमा यो टिममा जोडिदिनु भयो। रमेश भाइ संयोगवश भाग्यवश भन्छु, रमेश सिंह, रमेशसँग यसरी जोडिएला भन्ने चाहिँ मेरो थिममा थिएन, तर।